विदेशीको बुई चढेर आएका बोकेका कुकुरले मृग मार्दैनन्। देख्नुभयो नि, सिङ्गापुर बनाइदिएको भए, शिक्षा स्वास्थ्य निशुल्क भएको भए, स्वर्ग जस्तो बनाइदिएको भए त्यसको फोटो म राख्थेँ, म पूजा गर्थेँ। मलाई राजनीतिमा आउन जरुरी थिएन। तर यो देश रहेन भने तपाईँहरू पत्रकार हुनुहुन्छ अगाडि, तपाईँको छोरो नाति पत्रकार हुन पाउँदैन, मेरो छोरो नाति वकिल हुन पाउँदैन। त्यसैले देशको आवश्यकता पर्यो। इतिहासमा कहिल्यै परतन्त्र नभएको देश हामीलाई आफ्नै भोटबाट जितेका लामा लामा दौरा सुरुवाल लाउने, चुच्चे टोपी लाउने नेताले विदेशीको एजेन्ट बनेर आए। यिनीहरूलाई उपमा दिँदा बाघको साग छाला ओढेर आएका स्याल फेला परे। बुवासा तपाईँलाई थाहा छ नि, जङ्गलमा गाईबस्तु चढ्दा बुवासो डढालामा चढ्छ, कनाइदिन्छ, बिचरा गाईबस्तुलाई जुम्राले खाएको हुन्छ, ऊ बडा खुसी हुन्छ, अनि चाकतिर कनाइदिन्छ, पुछार उठाउँछ, अनि जब हात हालेर आन्द्रा र भुँडी निकाल्छ अनि मात्रै त्यो जनावरलाई थाहा हुन्छ यो त वास्तवमा मलाई कनाइदिएको त नक्कली कुरो रहेछ। अब नेपालमा पनि 12 बुँदे दिल्ली सम्झौताबाट आएका बुवासा रूपी मान्छे छन्। यिनीहरूले यो देश जसरी सिक्किम समाप्त पारे, जसरी अराजक बनाए अफगानिस्तान, त्यस्तै अवस्थामा पुर्याउँदैछन्। नेपाललाई शक्ति राष्ट्रको रणभूमि बनाए। कहिले अमेरिकन आएको छ, कहिले भारतीय आएको छ, कहिले चाइनिज आएको छ। यही तिनवटा देशको सन्तुलनले नेपाल समाप्त हुन्छ, असन्तुलनले। त्यसैले नेपाली जनताले ठन्डा दिमागले सोच्नुहोस्। अब एउटा काम चाहिँ बेइमान गर्नुपर्छ तपाईँहरूले, पैसा चाहिँ खोजी खोजी खानुहोस्। यिनीहरूका बाउको घडेरी बेचेर ल्याएको पैसा होइन, यिनीहरूको घडेरी बेचेर ल्याएको पैसा होइन, देश बेचेको पैसा, महाकाली बेचेको पैसा, नागरिकता बेचेको पैसा, ललिता निवास बेचेको पैसा, अहिलेसम्म नेपाली जनताका टाउकोमा ऋण लाएर आएको पैसा थैलो बोकेर आउँछन्। खोजी खोजी खानुहोस्। भोट चाहिँ शङ्खमा हाल्नुहोस्। अनि शङ्ख भनेको यिनीहरूलाई आर्यघाटमा पुर्याउने शङ्ख, त्यसले आर्यघाट पनि पुर्याउँछ, बाँकी लगाएर नक्कु र यी नक्कुबाटै आएका हुन्, सेन्ट्रल जेलबाटै आएका हुन्, ती लगाएर फेरि थन्काउनुपर्छ। अब यही प्रधानमन्त्रीको भनाइअनुसार तपाईँ कल्पना गर्नुहोस्, यो व्यवस्था अब रह्यो। हामी नेपाली जनतालाई हामीहरूले तिरेको कर र हाम्रा टाउकामा ल्याएको ऋणले कर्मचारीलाई तलब भत्ता खुवाउन पुग्दो रहेनछ। किन? 886 संसद छन्, 170 मन्त्री छन्, यो देशमा 24-25वटा संवैधानिक आयोग छन्। अहिलेका संवैधानिक आयोगमध्ये एउटा आयोगको म उदाहरण दिन्छु, मुस्लिम आयोग। के काम धन्दा गर्दो रहेछ थाहा छ त्यसलाई? एयरपोर्टको भिआइपी पक्षबाट अपराधीलाई यताका अपराधी उता, उताका अपराधी यता काम पार गर्दो रहेछ, तर त्यसलाई कुनै कानुनी कारबाही भएन। सुन्नुभयो कानुनी कारबाही भएको? सुन्नु भएन। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले के भन्यौँ भने हाम्रो देशमा 115 संसद भए पुग्छ, 11 जना मन्त्री भए पुग्छ, 886 संसद खारिज गरौँ, 170 मन्त्री खारिज गरौँ, अनि यो अनावश्यक संवैधानिक अङ्ग खारिज गरौँ, खर्च घटाऊ। त्यसो गर्दा हामीहरूले प्रतिबद्धता के गरेका छौँ भने हामी 80% पैसा तपाईँ नेपाली जनताले कर तिरेको पैसा हामी विकासमा लाउँछौँ, अनि 20% पैसाले हामी सामान्य खर्च चलाउँछौँ। अघि पत्रकार सम्मेलनमा तपाईँहरूले सुन्नुभयो हामीहरूले के भन्यौँ। हामीहरूले अब राज्यका कुनै पनि पदाधिकारीले 50 लाखभन्दा बढी गाडी चढ्न पाउँदैन। अहिले नेपालमा के भयो? राजनीति गर्न आउने बित्तिकै 5-6 करोडको गाडी चढ्नुपर्ने, अनि ठुल्ठुला सुविधा लिनुपर्ने, अगाडि र पछाडि पुलिस झिलिक झिलिक पार्नुपर्ने। यो नेपाली जनतालाई यी बोझ भए, अब यो बोझ समाप्त पार्नुपर्छ। हामीहरूले अघि वक्तव्यमा भन्यौँ, हामीहरूले रेस्टुरेन्टको मेनु जस्तो जनताका अगाडि भनेका छौँ। तपाईँलाई रेस्टुरेन्टमा जाँदा, होटेलमा जाँदा कति पैसा छ, के चिज खाने, त्यही बमोजिम तपाईँ अर्डर गर्नुहुन्छ। नेपाली जनतालाई यो संविधान धेर भएको छ, यो सङ्घीयता आवश्यक भएको छैन, यो गणतन्त्र धेर भयो भने, धर्मनिरपेक्ष धेर भयो भने हामीहरूलाई दिनुहोस्। अब नेपालमा यो व्यवस्था, यो संविधान यी भ्रष्ट नेतालाई अहिले काठमाडौँमा जसरी बालेन शाहले डोजर लगाएका छन्, अब त्योभन्दा डबल हर्स पावरको डोजर, यो 1000 हर्स पावरको डोजर होला, अब 2000 हर्स पावरको डोजर यो संविधानमा लगाउनु पर्छ, यी देशद्रोही नेतालाई लगाउनु पर्छ। होइन भने यो देश रहँदैन। म तपाईँहरूलाई उदाहरण दिन्छु। नेपालको परिस्थिति सिक्किमको जस्तै छ। सिक्किममा पनि नेपाली जस्तै नेता थिए, त्यहाँ पनि संविधान सभा भनेर एउटा सुनको मृगको कल्पना गरियो। जसरी सीतालाई रावणले हरण गर्दा एउटा काल्पनिक सुनको मृग ल्याए, नेपालमा त्यस्तै काल्पनिक सुनको मृग संविधान सभा भनेर यिनीहरूले ल्याए। संविधान सभा भएपछि सब रोगको औषधि हुन्छ, घर नहुनेले घर पाउँछ, जग्गा नहुनेले जग्गा पाउँछ, श्रीमती नहुनेले श्रीमती पाउँछ, जागिर नहुनेले जागिर पाउँछ भनेर सुनको हरिण देखाए नेपाली जनताले। त त्यो सुनको हरिण किन आएको रहेछ? जसरी रावणले सीतालाई हरण गर्दा सुनको हरिण देखाएर सीतालाई हरण गरे, त्यस्तै हरण नेपाललाई समाप्त पार्ने, नेपाललाई समाप्त पार्ने अथवा हरण गर्नका लागि संविधान सभा आएको रहेछ। सिक्किममा पनि संविधान सभा आयो, नेपालमा जस्तै लेन्लुक दोर्जे आए दिल्लीबाट, यहाँ पनि दिल्लीबाट र 12 बुँदे दिल्ली सम्झौता गरेर 12 बुँदेका एजेन्ट आए। सिक्किममा संविधान सभाले बनाएको संविधानले देश समाप्त पारो, नेपालमा संविधान सभाले बनाएको संविधानले देश समाप्त पार्दैछ। त्यसैले हामीहरूले के भन्यौँ भने अब यो संविधानमा डोजर लाउनुपर्छ। जबसम्म हामी संविधानमा डोजर लाउँदैनौँ यो देश रहँदैन। हामीहरूले राजा चाहिन्छ पनि भन्यौँ। हामीहरूलाई तपाईँहरूलाई थाहा छ, हाम्रो उखान छ एउटा, अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। हामीहरू दुई ठाउँ अगुल्टाको हल्लाको हिर्काएको हामीहरूलाई उदाहरण छ। एउटा सिक्किम, सिक्किममा जब राजा गए सिक्किमको राष्ट्रियता समाप्त भयो। अर्को उदाहरण म तपाईँलाई देखाउँछु, अफगानिस्तान। नेपालमा जस्तै राजा थिए, त्यहाँ पनि नेपालको जस्तै आन्दोलन भयो, अधिकार पाएनौँ, हामीहरूले स्वतन्त्रता पाएनौँ भनेर आन्दोलन गरियो। त्यहाँबाट राजा बिदा भए। राजाका पालामा अफगानिस्तानका अफगानी युवती मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले जब राजा बिदा भए 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानमा युवतीहरू कलेज पढ्न जान पाउँदैनन्, स्कुल कलेज पढ्न पाउँदैनन्, बुर्का लाएर हिँड्नुपर्छ। खुब नेपाली पत्रकारितामा समाचारमा तपाईँ हामी सुन्ने गर्छौँ अग्रगमन, सिक्किमको जस्तो अग्रगमन नेपालको हो कि अफगानिस्तान जस्तो अग्रगमन हो? त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो नेपालको लोकतन्त्र 12 बुँदे दिल्ली सम्झौता पुष्पकमल दाहाललाई भारतमा 9-10 वर्ष त्यसै ज्वाइँ पालेको होइन, 17,000 मार्नलाई हतियार दिएको होइन। अहिले पुष्पकमल दाहालको एउटै मात्रै कर्तव्य छ, त्यो 9 वर्ष ज्वाइँ पालेको फिस तिर्नु छ उसलाई, नेपाली 17,000 मारेको बन्दुक र हतियारको ज्याला बुझाउनु छ। त्यो ज्याला र त्यो बन्दुक र हतियारको ज्याला भनेको पुष्पकमल दाहालले यो देशलाई सिक्किम बनाउन आएको मान्छे हो। जबसम्म यो देशमा पुष्पकमल दाहालको अन्त्य हुँदैन त्यतिखेरसम्म यो देश स्वतन्त्रता हुँदैन। केही समय अगाडि तपाईँहरू जब नेपालको संसदमा नागरिकता विधेयक छलफल हुँदै थियो, पुष्पकमल दाहाल भारत गएर यो नागरिकता प्रमाणित गर्ने जिम्मा लिएर आए मान्छे। तपाईँलाई यिनको उदाहरण हुनुहोस्। रोल्पाबाट यिनी भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सुरुङ युद्ध लडे। कहाँ रहेछ सुरुङ युद्धको पुवाल, सोनिया गान्धीको टोयलेटको पुवालबाट प्रचण्ड निस्के। के लिएर आए? यो देश जोगाउने, भ्रष्टाचार सिद्ध्याउने अनि यो देशलाई सम्पन्न बनाउने महान क्रान्तिमा हामी संलग्न भएका छौँ। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण युवालाई भन्छु म, आउनुहोस् यो देश जगाउने काममा गरौँ। म नेपाली काङ्ग्रेसका मान्छेलाई भन्छु, एमालेका कार्यकर्तालाई, तल्ला कार्यकर्तालाई भन्छु, माओवादीकालाई भन्छु, तपाईँ माओवादीका कार्यकर्ता हुनुहुन्छ गाउँमा, तपाईँले भोट हालेर प्रचण्ड यहाँबाट आउट हुँदैन। तपाईँ समाजवादका लागि भोट हाल्नुहुन्छ। भोट कहाँ जान्छ? प्रचण्डको परिवारवादमा जान्छ, प्रचण्डको खल्तीमा भ्रष्टाचार गर्न जान्छ। हामीहरूलाई भोट दिनुहोस्, जम्मै हामी माथिको लेयर समाप्त पारिदिन्छौँ। हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, हामी 1000 मान्छे तुन्छौँ। अनि माओवादीका सिद्धान्तमा राजनीति गर्नुहोस् न। तपाईँहरूको यो माथिल्लो लेयर हामीहरूले समाप्त पार्यौँ भने तल्लो कार्यकर्ताको प्रमोसन हुन्छ। होइन भने तपाईँ जिन्दगीभर कार्यकर्ताको कार्यकर्ता हो, तपाईँ त्योभन्दा माथि आउन सक्नुहुन्न, आजीवन प्रचण्डले खान्छ। अर्को म नेपाली काङ्ग्रेसलाई भन्छु, जो गाउँमा सिद्धान्तको लागि नेपाली काङ्ग्रेस हुनुभयो हाम्रो आपत्ति होइन, प्रजातन्त्रको लागि नेपाली काङ्ग्रेस हुनुभयो आपत्ति होइन, तर तपाईँ प्रजातन्त्रको लागि भोट हाल्नुहुन्छ, भोट कहाँ जान्छ? भ्रष्टाचारमा जान्छ। कसले खान्छ? शेरबहादुर देउपाले र आर्जु देउपाले खान्छन्। तपाईँ शेरबहादुर देउपालाई र आर्जु देउपालाई हटाउन सक्नुहुन्न। हामीहरूलाई त्यो मौका दिनुहोस्, हामी काङ्ग्रेसको माथिल्लो ल्याएर समाप्त पारिदिन्छौँ, जेल हालिदिन्छौँ, अनि तपाईँको प्रमोसन आउँछ। अनि सिद्धान्तमा राजनीति गर्नुहोस्, हामी वकालत गर्न जाउँला। अर्कोमा एमालेलाई भन्छु, तपाईँ एमालेको समाजवादका लागि एमालेमा लाग्नु भएको छ, तपाईँको समाजवादले भोट हाल्नुहुन्छ, भोट कहाँ जान्छ? भ्रष्टाचारीमा, देशद्रोहीमा अनि कथामा। तपाईँले खड्गलाई हटाउन सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले एमालेका भ्रष्टलाई हटाउन सक्नुहुन्छ? सक्नुहुन्न। हामीहरूलाई भोट हाल्नुहोस्, हामी एमालेको माथिल्लो लेयरलाई सब जेल हालिदिन्छौँ। अनि राम्रो सफा समाजवादको राजनीति गर्नुहोस् न। त्यसैले अहिले वास्तवमा भन्ने हो भने बीपीले लिएको सिद्धान्त नेपालका लागि नेपालीले लिएको छ। बीपी भन्दै राजा र मेरो घाँटी जोडिएको छ। किन जोडिएको छ? देशका लागि। भारतले बीपी कोइरालालाई राजाको विरुद्धमा प्रयोग गर्न खोज्यो। बीपीले बोले बुझे राजा हटाएपछि यो देश रहँदैन भनेर। त्यसैले बीपी मेलमिलापको नीति लिएर आएर नेपालमा प्रवेश गरे। अहिलेको नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्त चाहिँ छैन। अब अर्को आयो मदन भण्डारी। मदन भण्डारीले के भनेको थियो? नेपालमा राज संस्था आवश्यक छ। अहिले मदन भण्डारीको सिद्धान्तमा छ एमाले? छैन। मदन भण्डारीको सिद्धान्तमा हामी छौँ। त्यसैले हामी भन्छौँ अब आउनुहोस्, यो देश जोगाउने महान क्रान्तिमा भाग लिनु पर्यो। आउनुहोस्, तपाईँ कुन रूपमा सहयोग गर्न चाहनुहुन्छ हामीहरूलाई भन्नुहोस्। अहिलेसम्म मैले अदालतबाट देश जोगाएँ, अब म राजनीतिबाट देश जोगाउनुपर्छ। होइन भने या विदेशबाट परिचालित भएका नेताले देश समाप्तको क्रममा पुर्याए भन्दै अब म एउटा घोषणा गर्छु तपाईँलाई। म काठमाडौँको क्षेत्र नम्बर 1बाट जहाँ सिंहदरबार छ, जहाँ संसद भवन छ, त्यहाँबाट उठ्ने घोषणा गरेका छु। 1 नम्बरका मतदाताले मलाई पूर्ण रूपले फेरि मैले महाकाली गिरिजाले महाकाली बेचेको ठिक गरेको छु भने भोट हाल्नुहोस्। मैले विदेशीलाई नागरिकता दिने काममा रोकेको छु भने मलाई भोट हाल्नुहोस्। मैले नेपालको उद्योग कारखानामा नेपाली मजदुरले काम पाउनुपर्छ भनेर हक अधिकार ल्याएको तपाईँलाई ठिक लाग्छ भने खोजी खोजी मलाई भोट हाल्नुहोस्। होइन भने हाम्रो हालत के सिक्किमको जस्तो हुन्छ, के अघि मैले भने अफगानिस्तानको जस्तो हुन्छ। होइन भने अर्को पनि छ फिजी, महेन्द्र चौधरी। यहाँ महेन्द्र चौधरी 12 बुँदे दिल्ली सम्झौता गरेर आएका छन्।
नेपालका लागि नेपाली पार्टीका मञ्चमा आसीन पदाधिकारी, आम नेपाली अभियानका पदाधिकारी, रामराज्य परिषदका पदाधिकारी र आम पत्रकार मित्रहरू, तपाईहरूले सुनिहाल्नुभयो नेपालका लागि नेपाली विभिन्न धार्मिक सङ्गठन अभियानसँग मिलेर मङ्सिर 4 को चुनाव लड्ने हामीहरूले घोषणा गर्यौँ। अब हाम्रो चुनाव चिन्ह शङ्ख छ। अब चुनाव चिन्हको अलिकति महिमा तपाईहरूलाई म भन्छु। महाभारतको युद्ध तपाईहरू जम्मैलाई थाहा छ, कौरव र पाण्डवको युद्ध। कौरवले पाण्डवलाई एक थोपो जमिन पनि दिएनन्, अन्याय गरे। अहिले जसरी नेपालमा यी 12 मुद्दे दिल्ली सम्झौता गर्ने कौरव रूपी राक्षसहरूले यो देशका देशभक्तलाई, इमान्दार नागरिकलाई कुनै पनि स्थान दिएनन्। हुँदै हुँदै देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगे। त्यस्तै अवस्था महाभारतमा पनि थियो। कौरव र पाण्डवको युद्धमा कृष्णले यही शङ्ख बजाएर कौरव र पाण्डवको युद्धको सुरुवात गरेका थिए। जो युद्धमा कौरव पराजित भए, पाण्डव विजय भए। कौरव हजारौंको सङ्ख्यामा थिए, पाण्डव 5 जनामा सीमित थिए। त्यो लडाइँ अधर्म र धर्मको लडाइँ, सत्य र असत्यको लडाइँ थियो। त्यो लडाइँको सुरुवात कृष्णले यही शङ्खनाद गरेर सुरुवात गरेका थिए। हामी पनि नेपालमा धर्म र अधर्मको लडाइँ, सत्य र असत्यको लडाइँ, न्याय र अन्यायको लडाइँका लागि यही शङ्खनाद गरेर नेपाली जनतासँग आज जाने निर्णय गरेका छौँ। यो शङ्खको महत्त्व त्यति ठुलो छ। हामी घर घरमा पनि मर्दा होस्, पूजा गर्दा होस्, हरेक काममा शङ्खको प्रयोग हुन्छ। शङ्ख बजाइयो भने त्यहाँ राक्षसहरू रहँदैनन् अरे, भाग्छन् अरे। वैज्ञानिक एउटा प्रमाणित कुरो के रहेछ भने शङ्ख बजाइयो भने ब्याक्टेरिया मर्छन्। अब नेपालमा नेपाल रूपी देशलाई खाने ब्याक्टेरिया, नेपाली नागरिकलाई खाने ब्याक्टेरिया, नेपाललाई समाप्त पार्ने ब्याक्टेरियालाई यही शङ्खनाद गरेर अब समाप्त पार्नका लागि हामी नेपालको युद्धभूमि आएका छौँ। यो युद्धभूमि हामीहरूले मात्रै जितेर जितिँदैन। यसका लागि 3 करोड नेपाली, 80 लाख विदेशमा बसेका नेपालीको हामीहरूलाई सहयोग चाहिन्छ। आजभन्दा अगाडि पनि त्यो सहयोग हामीहरूले पायौँ, अहिले पनि त्यो सहयोगको हामी नेपाली जनतालाई अपेक्षा गर्न चाहन्छौँ। अब यो व्यवस्था किन अन्यायपूर्ण भयो, किन यो व्यवस्था नेपालीलाई काम भएन? तपाईहरूलाई सामान्य एउटा उदाहरण दिन्छु। अहिले नेपाली जनताले जति कर तिर्छन्, जति विदेशबाट नेपाली जनताको टाउकोमा ऋण लिएर आइन्छ, त्यो सम्पूर्ण पैसामध्ये 83% यी सेता हात्तीले खान्छन्। हाम्रा प्रधानमन्त्रीले केही दिन अगाडि भन्नुभयो, अब हामीहरूले तिरेको करबाट कर्मचारीले तलब भत्ता खानलाई तलब पनि पुग्दैन, तलब लिनका लागि कर्मचारीलाई तलब खुवाउनका लागि विदेशबाट पैसा ऋण लिनु पर्यो। भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको एजेन्ट भएर आए। अनि एउटा हातमा के झन्डा ल्याए? पादरीको झन्डा। त्यही कारणले नेपालमा धर्मनिरपेक्ष ल्याइयो। अर्को पनि कारण रहेछ, नेपालमा राजा किन हटाएको? राजा हुन्जेली भ्रष्टाचार गर्न पाइएन। नेपालमा हेमबहादुर मल्ललाई राजाका पालामा मुद्दा लागेको थियो, के देवी लामालाई मुद्दा लागेको थियो, राजाका भाइका एडिसीलाई मुद्दा लागेको थियो। राजाका भाइ धीरेन्द्रको गलत काम गरे भनेर अधिराजकुमारको हैसियत खोसेको थियो। राजाका पालामा खमबहादुर खड्का, चिरञ्जीवी वाग्ले लगायत आइजिपीलाई एक दर्जनभन्दा बढी मुद्दा लाग्यो। जब गणतन्त्रलाई आयो एउटा मान्छेलाई मुद्दा लागेन। ललिता निवास 143 रोपनी जग्गा, जसले टिप्पणी उठायो मन्त्रीकोमा र प्रधानमन्त्रीकोमा पेश गरौँ, त्यो मान्छे अहिले पनि अख्तियारमा तारिक लिँदैछ। जसले निर्णयमा सदर गरेर जसको सही छापबाट ललिता निवास गयो त्यो मान्छे अहिले पनि प्रधानमन्त्रीको उम्मेदवार छ। तपाईँले बारम्बार सुन्नुभयो होला, बाबुराम भट्टराई 17,000 को हत्याराका पार्टनर के भने माओवादी केन्द्र किन छोडे? दुईटा कारणले छोडे। पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे। तीनटा नेताले बुढी गण्डकीमा 3 अरब भ्रष्टाचार गरे। त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ, प्रमाणित गर्न सकिनँ भने झुन्डिन्छु भने कारबाही भयो। भूपू प्रधानमन्त्रीले प्रचण्डको विरुद्धमा हालेको जाहेरी, क्यान्टोनमेन्टको पनि कारबाही भएन, एलसेलको पनि कारबाही भएन, बुढी गण्डकीको पनि कारबाही भएन। बरु अख्तियार दुरुपयोग अनुसन्धान आयोगका लोकमान सिंह कार्की क्यान्टोनमेन्टको फाइल खोल्छु भने लोकमान सिंहको जागिर गयो। अख्तियार दुरुपयोगमा लोकमान सिंह पछाडि परलोकमान सिंह आए। क्यान्टोनमेन्टको फाइल किन खोल्दैन? त्यो क्यान्टोनमेन्ट भनेको सरकारले लडाकाका लागि 5,000 महिनाको दिएको पैसा। पुष्पकमल दाहाल र पुष्पकमल दाहालका कम्पनीले 3,000 मात्रै दिए, 2,000 खाए। त्यही 2,000 पैसा चाहिँ क्यान्टोनमेन्टको 34 अरबको भ्रष्टाचार हो। किन कारबाही खुल्दैन? त्यो लडाकाले के का लागि युद्ध गरे? अहिले सायद पुष्पकमल दाहालको मानसिक सन्तुलन गुमेको छ। किन गुम्यो? जापानका कहिले नेपाल नआएका भूपू प्रधानमन्त्री आबे जब प्रचण्ड जापान जान आँटे अनि नेपाली जनतालाई यिनले के बेकुफ बनाए? गजबसँग आबेसँग मेरो नेपालमा 3 चोटि भेट भयो, मेरो राम्रो सम्बन्ध भएको थियो, तर दुर्भाग्य म जापान जानुभन्दा अगाडि उनको हत्या भयो। यस्ता सिल्ली यो देशका नेता छन् अनि तपाईँ र हाम्रो यो देशको भविष्य उज्जवल हुन्छ। त्यसैले हामी कात्रो बाँधेर भन्दैछु म, यो निर्वाचनको युद्धमा हिँडेका छौँ हामी। निर्वाचन पनि एक किसिमको क्रान्ति हो, एक किसिमको परिवर्तनको माध्यम हो। नेपाली जनताले हामीहरूलाई दुई तिहाई दिनुहोस्। म यो देश जोगाएर देखाएको मान्छे, मैले मुद्दा नहालेको भए गिरिजा प्रसाद कोइरालाले महाकाली खाएका खाइ हुन्थे। मैले मुद्दा नहालेको भए यो देश आजभन्दा 10 वर्ष अगाडि सिक्किम अथवा फिजी भइसकेको हुन्थे। यो देश जोगाउने मै हुँ। अहिले अब देश जोगाउने जिम्मा हातमा आयो। त्यसैले नेपाली जनतालाई के भन्छु भने तपाईँ विवेक पुर्याइदिनुहोस्। तर हामी नेपाली जनताको एउटा समस्या देखिरहेका छौँ। यो कुरो चाहिँ पुष्पकमल दाहालले पनि भने, नेतै जनतै खराब छन्, जनता ठिक भएको भए हामी ठिक हुन्थ्यौँ। त्यो कुरो चाहिँ साँचो कुरो भने। हामी जनता कसलाई भोट हाल्छौँ? हाइजाकरलाई। नेपाली काङ्ग्रेसका मान्छेले बिर्से होलान् हाइज्याक भनेर माथि लगेर बीपी प्रतिष्ठानमा त्यो हाइज्याक गरेको प्लेन राखेको छ। हाइज्याकको सर्टिफिकेट छ नेपाली काङ्ग्रेसका अगाडि। माओवादीका अगाडि 17,000को हत्याराको सब प्रमाण छ। किन ती मान्छे मरे? के का लागि मरे? प्रचण्डका जान परिवारका लागि होइन। के पाए नेपाली जनताले? अब तिनका परिवार माओवादी युद्धमा गएका लडाका अब आउनु साथमा। अब यो देश जोगाउने पुनित कार्यमा हामी लाग्नुपर्छ। अब तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ हामीहरूलाई, कसरी तपाईँले देशभरि उम्मेदवार उठाउन सक्नुहुन्छ, कसरी दुई तिहाई ल्याउने तपाईँले अपेक्षा गर्नुभयो? सिधै म भन्छु, मैले जब महाकाली सन्धिको विरुद्धमा मुद्दा गरेँ, टनकपुरको विरुद्धमा मुद्दा गरेँ, नेपालको उद्योग कल कारखानामा विदेशी मजदुरलाई काम ल्याउने ऐन आएको थियो, त्यो मुद्दा गरेँ। नेपालमा प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियार दुरुपयोगले कारबाही गर्न नपाउने ऐन आएको थियो, त्यो मुद्दा गरेँ। त्यतिखेरैदेखि देशभरिमा हामीहरूले सङ्गठन बनाएका थियौँ। अहिले आम नेपाली अभियान जो दुईजना मान्छे आएर तपाईँलाई कहाँ अगाडि भन्नुभयो, हामीसित टोटल वार्डमा सङ्गठन छ। यो सङ्गठन हामी चाहिएका बेला मात्रै निकाल्छौँ, अर्ध भूमिगत अवस्थामा छ। हाम्रा यो अभियानका र नेपालका लागि नेपाली पार्टीका मान्छे नेपाली काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा छन्, राप्रपामा छन्। हामीहरूले सिटी बजाउने बित्तिकै ती मान्छे निस्किन्छन्। त्यसैले हामी हाम्रा बुता मात्रै हिँडेका होइन, जनताका बुतामा हामी निस्केका छौँ। त्यसैले हामी के भन्छौँ भने यो देशमा अब यो संविधान नफ्याँक्ने हो, यी 12 बुँदे दिल्ली सम्झौतावालालाई डोजर नलाउने हो भने देश रहँदैन। देश रहेन भने तपाईँ प्यालेस्टाइनीलाई सोध्नुहोस् देशको महत्त्व के हुन्छ भनेर। त्यसैले हामीहरूले के भनेका छौँ, आउनुहोस् अब भन्दै तपाईँहरू आइदिनु भयो। सञ्चार माध्यम लगायतलाई केही प्रश्न छ भने
एक दुईटा प्रश्न छ अध्यक्षज्यू। जस्तो तपाईँले सुरुमा भन्नुभयो कौरव र पाण्डव बीचको लडाइँ हो यो भनेर भन्नुभयो होइन, असत्यको पक्षमा कौरवहरू छन्, सबै राजनीतिक दलहरू अहिले मूल सत्ता र शक्तिमा बसेका अथवा प्रतिपक्षमा बसेका दलहरू भनेका चाहिँ कौरवहरू, हामी भनेका पाण्डव हौँ भनेर भन्नुभयो। र कौरवहरू औसतमा शक्तिशाली छन् तर पाण्डवहरू शक्तिशाली छैनन्, तर पनि युद्ध भनेको धर्म र सत्यको पक्षमा हुन्छ भनेर भन्नुभयो। तर कौरवहरूको पक्षमा ब्रह्मशिर अस्त्र, ब्रह्माण्ड अस्त्र, ब्रह्माण्ड अस्त्र, त्यसै गरी गएर विभिन्न अस्त्रहरू थिए। ती सबैभन्दा ठुलो अस्त्र चाहिँ पाण्डवको पक्षमा जुन अर्जुनसँग पाशुपत अस्त्र थियो, तपाईँहरूको त्यो पाशुपत अस्त्र चाहिँ के हो? आउनु
हाम्रो पाशुपत अस्त्र भनेको हाम्रो नेपाली जनता, नेपाली जनतामा विवेक छ। अहिलेसम्म नेपाली जनता झुकिए, त्यो अस्त्र भनेको नेपाली जनता, त्यो अस्त्र भनेको हाम्रो सत्य, त्यो अस्त्र भनेको हामीहरूले अहिलेसम्म यो देशका लागि जोगाउने गरेको काम हो। त्यही अस्त्र हामी प्रयोग गर्छौँ। हामीसित देशभरिका हिन्दू धर्मका मठाधीश पीठाधीश गुरुजन हुनुहुन्छ, उहाँहरूको निर्देशन, उहाँहरूको शिक्षा दीक्षा पाउने हामी अगाडि बढेका छौँ। हामीहरूले एउटा कल्पना गरेका छौँ, भारतको संसदमा 15-20 जना सेतो पहेँलो गेरु वस्त्रधारी गुरुजनहरू देखिन्छन्। हामीहरूले पनि कल्पना के गरेका छौँ भने नेपालको संसदमा 15-20 जना गुरुजन भनेको जम्मै संसारिक माया त्यागेर आएका, घर परिवार त्यागेर आएका, उनीहरूसित केही माया ममता लालच केही पनि छैन। त्यस्ता मान्छेको हामी निर्देशनमा छौँ। त्यसैबाट हामीलाई शक्ति प्राप्त हुन्छ र हाम्रो शक्ति भनेको हाम्रो सत्य नै शक्ति हो। कराउनु थिए नि कौरवमा, पाण्डव त सीमित मान्छे थिए, युद्ध कसले जितो? पाण्डवले जितो। सत्य र असत्यको लडाइँमा जहिले पनि सत्य, केही समय भ्रमित हुन सक्छ मान्छे, भ्रमित भए सिङ्गापुरै भइहाल्छ कि, यिनीहरूले कति भ्रम पारे। राजा वीरेन्द्रको स्विजरल्यान्डमा पैसा छ, त्यो पैसा ल्याएर हरेक नागरिकलाई 4 बिघा जग्गा र 5 तोला सुन दिन्छु भने अब यो काम हामी गर्छौँ। यिनीहरूको स्विस ब्याङ्कमा पैसा छ भन्ने कुरो सार्वजनिक भएको छ, किन छानबिन हुँदैन?
त्यो अस्त्रले यही पटकको चुनावमा काम गर्छ?
यही चुनावमा काम गर्छ। नेपाली जनता विकल्प खोजेर हिँडेका छन्। हिजो एकचोटि धोका पाए कमल थापाबाट, धर्मको अहिले कमल थापाले नेपाली जनतालाई धोका नदिएको भए नेपालमा कमल थापालाई प्रधानमन्त्री हुन रोक्ने कसैको पनि हैसियत थिएन। तर दुर्भाग्य उनी छोटी राई गएका छन्, गाई लिएर हिँडे, गाईकै सुकुटी खाए। अनि नेपाली जनताले देखाइदिए नि, हिजो संविधान सभामा, पहिलो संविधान सभामा माओवादीलाई कति दिएको थियो? 2/3 होइन। अहिले कहाँ पुग्यो माओवादी? नेपाली काङ्ग्रेसको दौराको फेर समाएर मलाई बैतरणी तराइदेऊ, मलाई पदमा पुर्याउन भन्दै त नेपाली जनताले लखेटेर खेद्छन्, 17,000का कङ्काल आउँछन्, संरक्षक खोज्दै हिँड्दैछ नि। अब नेपाली काङ्ग्रेस पनि समाप्तको क्रममा गयो। प्रचण्ड जुन ठाउँमा जान्छन् त्यसलाई भस्म पारेर निस्किन्छन्।
जस्तो कि तपाईँहरूले अब यो नेपालका लागि नेपाली पार्टी जुन
एउटा राजनीतिक दलको आवश्यकतालाई महसुस गरेर हामीले नेपालका लागि नेपाली अभियानलाई नेपालका लागि नेपाली पार्टी बनायौँ र आसन्न मङ्सिर 4 गते हुन लागिरहेको निर्वाचनमा हामी सम्पूर्ण देशैभरि प्रतिनिधि सभातर्फ र प्रदेश सभातर्फ, समानुपातिकतर्फ र प्रत्यक्षतर्फ हामी उम्मेदवारहरू दिने कार्यक्रमका लागि आज घोषणाका लागि यहाँ उपस्थित भएका छौँ र त्यसका लागि हामीले एउटा प्रेस वक्तव्यको तयारी गरेका छौँ र यस प्रेस वक्तव्य बमोजिम हामी मङ्सिर 4 गतेको कार्यक्रम निर्वाचनको कार्यक्रमलाई लक्षित गरेर केही हाम्रा महत्त्वपूर्ण योजनाहरू सार्वजनिक गर्ने नै छौँ घोषणापत्रको रूपमा। अहिले चाहिँ हामीले मोटामोटी रूपमा हामी निर्वाचनमा के भनेर जान्छौँ भन्ने कुरालाई उजागर गर्नका लागि, उद्घोष गर्नका लागि प्रेस वक्तव्यको रूपमा म नेपालका लागि नेपाली पार्टीको तर्फबाट, आम नागरिक अभियानका तर्फबाट, रामराज्य परिषदका तर्फबाट हामीले एउटा संयुक्त प्रेस वक्तव्य निकालेका छौँ र त्यो प्रेस वक्तव्यलाई म यहाँ वाचन गर्न गइरहेको छु। नेपालका लागि नेपाली पार्टी प्रेस वक्तव्य। नेपालका लागि नेपाली पार्टी चुनाव चिन्ह शङ्खले देशको राष्ट्रियताको संरक्षण, भ्रष्टाचार नियन्त्रण, महँगी नियन्त्रण, कानुनको शासन कायम गर्न सडकबाट लामो समयदेखि आन्दोलन र आवाज उठाइ आएको यो पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले 2046 सालदेखि बारम्बार गैर नागरिकलाई नागरिकता दिने कार्यको विरुद्धमा एक दर्जनभन्दा बढी मुद्दा महाकाली, टनकपुर, विश्व हिन्दू महासङ्घको जग्गा, अख्तियार दुरुपयोग अनुसन्धानमा राजनीति गर्ने भ्रष्टाचारीलाई कारवाही गर्ने कानुन बनाउने, बागेश्वरी गौशालाको जमिन संरक्षण गर्ने, नेपाली मजदुरलाई मात्र नेपालमा रोजगारको हक कायम गर्ने, ललिता निवासको 143 रोपनी जग्गाको हिनामिना लगायतका मुद्दा लडी देशलाई हालसम्म सिक्किमीकरण, फिजीकरण हुनबाट जोगाएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। नेपाल इतिहासको कठिन घडीमा उभिएकोले सबै नेपालीको मनमा नेपाल नै रहन्छ कि रहँदैन भन्ने प्रश्न उठ्न थालेको छ। यही मङ्सिर 4 गते हुने निर्वाचनमा सबै क्षेत्रमा समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणालीमा हामी तपसिलका पार्टी र अभियान नेपालका लागि नेपाली पार्टीको चुनाव चिन्ह गोलाकारभित्रको शङ्खमा निर्वाचन लड्ने निर्णय गरेका छौँ। यो निर्वाचनलाई आन्दोलन र परिवर्तनका लागि हामीले निर्वाचनमा उम्मेदवार उठाउने निर्णय गरेकाले नेपाली मतदाता दाजुभाइ दिदीबहिनी तथा आमा बुवाले दुई तिहाई पुग्ने गरी मत दिएमा निम्न काम गर्ने, सरकार गठन गर्न पुग्ने गरी मत दिएमा निम्न काम गर्ने र केही सिटमा मात्र दिएमा निम्न काम गर्ने भनी प्रतिबद्धता प्रकट गर्दछौँ। क नेपाली नागरिकले नेपालका लागि नेपाली पार्टीको निर्वाचन चिन्ह गोलाकारभित्रको शङ्खमा दुई तिहाई मत दिएमा गर्ने कामहरू। 1. संविधान संशोधन गरी सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र खारेज गरी हिन्दू, बौद्ध र किराँत धर्मसहित सापेक्ष सनातन हिन्दू अधिराज्य कायम गर्ने। 2. प्रदेश सरकार खारेज गरी दुई तहको सरकार लागू गर्ने, स्थानीय सरकारलाई थप कानुनी अधिकार दिने। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद सदस्य मन्त्री बन्न नपाउने संवैधानिक व्यवस्था गर्ने। 4. केन्द्रीय संसदमा 115 संसद र 11 जना मन्त्री मात्र रहने संवैधानिक व्यवस्था गर्ने। यसबाट बचत भएको पैसाले शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निशुल्क गर्ने। 5. पञ्चायतकालदेखि हालसम्मका सबै राजनीतिज्ञको र केही उच्च ओहदाका भ्रष्ट मानिसको जनताद्वारा गठित नागरिकको स्वतन्त्र आयोगबाट छानबिन गरी भ्रष्टाचार गरेको रकम जफत गरी गरिबी निवारण, युवा रोजगार, वृद्धको स्वास्थ्य उपचार र वृद्ध भत्ता वृद्धि गर्ने। 6. नेतालाई 2063 साल यता सरकारले बाँडेको आर्थिक सहायता र औषधि उपचारको रकम ब्याजसहित असुल उपर गरी उक्त रकमबाट वृद्ध भत्तामा वृद्धि गर्ने। आर्थिक वर्ष श्रावण 1 गतेलाई हटाई वैशाख 1 देखि चैत्र मसान्तसम्म कायम गरी असारे विकासका नाममा भएको विनाशलाई बन्द गर्ने। 8. सबै संवैधानिक अङ्ग र न्यायपालिकामा एक पटक पुनर्नियुक्तिको संवैधानिक व्यवस्था गर्ने। 9. ठूला भ्रष्टाचारी र जघन्य अपराध गर्नेलाई मृत्युदण्डको व्यवस्था गर्ने। 10. देशको अहितमा गरिएका असमान सन्धि सम्झौता र कानुनी व्यवस्थालाई खारेज गर्ने। निर्वाचन प्रणालीमा आमूल परिवर्तन गरी नागरिकको स्वतन्त्र आयोगबाट जुन व्यक्ति भ्रष्टाचारमा संलग्न छैन भनी छानबिन गरी पत्र दिएपछि मात्र निर्वाचनमा उम्मेदवार हुन पाउने संवैधानिक व्यवस्था गर्ने। सरकारी खर्च क्रमशः घटाई विकास खर्च 80% र सामान्य खर्च 20% कायम गर्ने। स्थानीय निकायको निर्वाचन दलविहीन रूपमा गर्ने संवैधानिक व्यवस्था गर्ने। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्ने। नेपाल बचाउन कठोर नागरिकता नीति संविधानमा व्यवस्था गर्ने। नागरिकताको विषयमा उच्च स्तरीयता नागरिक आयोग गठन गरी गलत रूपमा लिएका नागरिकतालाई रद्द गर्ने। नागरिकता नपाएका नेपाली नागरिकलाई सहज रूपमा नागरिकता दिने कानुनी व्यवस्था गर्ने। ख. नेपालका लागि नेपाली पार्टीलाई सामान्य बहुमत मात्र दिएमा गर्ने कार्यहरू। 1.
हालसम्म चर्चामा आएका सबै भ्रष्टाचारका काण्ड, ललिता निवास काण्ड, 33 किलो सुन काण्ड, पशुपतिनाथको 9 किलो सुन काण्ड, ओम्नी काण्ड, क्यान्टोनमेन्ट काण्ड, एनसेल काण्ड, संसद विकास कोष, नेताहरूलाई आर्थिक सहायता र औषधि उपचार आदि काण्डको जनताको स्वतन्त्र आयोगबाट छानबिन गरी भ्रष्टाचारमा मुद्दा लगाउने। 2. अहिलेसम्म नेपालले लिएको वैदेशिक ऋणको रकम कुन ठाउँमा खर्च भयो छानबिन गर्ने र भ्रष्टाचार भएको भए मुद्दा चलाई असुल उपर गर्ने। 3. 50 लाखभन्दा बढी मूल्यका सरकारी गाडी लिलाम गर्ने र आइन्दा कुनै पनि राज्यका पदाधिकारीले 50 लाखभन्दा बढी मूल्यको गाडी किन्न र चढ्न नपाउने कानुनी व्यवस्था गर्ने। 4. सरकारका सबै पदाधिकारीले विदेश भ्रमण गर्दा इकोनोमिक श्रेणीको टिकटको मात्र भुक्तानी गर्ने। 5. 2 वर्षभित्रमा सबै तहका अदालतमा बाँकी रहेका पुराना मुद्दा फैसला गर्ने। 6. 2063 साल यताका सबै मुद्दा एकपटक दोहोर्याई हेर्ने कानुनी व्यवस्था गर्ने। 7. नेपाली नोटमा राष्ट्र निर्माता श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको तस्बिर राख्ने। 8. निजामती कर्मचारीका सबै ट्रेड युनियन खारेज गर्ने। विश्वविद्यालयलाई पूर्ण स्वतन्त्रता दिने, कुलपति प्रधानमन्त्री हुने व्यवस्थाको अन्त्य गरी शिक्षामा विशिष्ट योगदान दिने व्यक्तिलाई कुलपति बनाउने। 10. विश्वविद्यालयमा र विद्यालयमा हुने हडताल र तालाबन्दीलाई कानुनी रूपले दण्डनीय बनाउने। 11. सबै शैक्षिक संस्थाहरूमा शैक्षिक क्यालेन्डर पूर्ण रूपमा लागू गर्ने। 12. सरकार सञ्चालन गर्दा विज्ञको सल्लाह बमोजिम मात्र गर्ने। 13. सबै कामका लागि मन्त्रीकोमा पुग्ने परिपाटीको अन्त्य गरी सचिव र मातहतका कर्मचारीलाई जिम्मेवार बनाउने, ती कर्मचारीले गरेका निर्णयमा चित्त नबुझे मन्त्रीकोमा पुनरावेदन गर्ने व्यवस्था गर्ने। 14. सेवाग्राहीको काम नगर्ने उप सोही निकायमा उजुरी गर्ने कानुनी व्यवस्था गर्ने। 15. अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जनताको स्वतन्त्र आयोगको मातहतमा राख्ने। 16. नागरिकले सरकारलाई सुझाव दिन टेलिफोन, इमेल आदिको व्यवस्था गरी नागरिकले सरकारलाई सल्लाह, कार्यक्रम लागू गर्ने र यस्ता सुझाव लागू गर्ने परिपाटीको विकास गर्ने। 17. विदेशमा रहेका नेपाली दूतावासहरूले नेपालमा पर्यटक ल्याउने काम गर्ने। 18. विदेशमा रहेका नेपालीले पनि विद्युतीय माध्यमबाट मतदान गर्न पाउने कानुनी व्यवस्था गर्ने। 19. गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न प्रोत्साहन गर्ने। 20. वंशजको नागरिकले सार्क देश बाहेकका देशहरूको नागरिकता लिएमा त्यस्ता वंशजको नेपालीलाई दोहोरो नागरिकता दिने। 21. मेलम्ची आयोजनामा भएको भ्रष्टाचार छानबिन गरी कसको गल्तीका कारणले उपत्यकामा खानेपानी आउन नसकेको हो त्यसलाई छानबिन गरी कारवाही गर्ने। 22. नेपाली नेताले विदेशमा राखेको सबै धन सम्पत्ति, विदेशी ब्याङ्कमा राखेको रकम संयुक्त राष्ट्रसङ्घको सहयोग लिई त्यस्तो धन सम्पत्ति र रकम जफत गरी त्यस्ता व्यक्तिलाई कानुनी कारवाही गर्ने। 23. हालको कानुनी व्यवस्थामा विवाहको उमेर केटा र केटीको दुवै 20 वर्ष भएकोले यो कानुनी व्यवस्थाले समाजमा ठूलो विकृति ल्याएकोले विवाह गर्ने उमेर केटाको हकमा संरक्षकको मन्जुरी भए 18 वर्ष, मन्जुरी नभए 20 वर्ष र केटीको हकमा संरक्षकको मन्जुरी भए 16 वर्ष र मन्जुरी नभए 18 वर्ष कायम गर्ने। 24. गाडीमा हाल प्रयोग भएको अङ्ग्रेजी इम्बोस नम्बर हटाई देवनागरी लिपिमा लेखिएको नेपाली भाषा प्रयोग गर्ने। बैंक तथा वित्तीय संस्थाको ब्याज दर 2 देखि 5% कायम गर्ने। रोजगार सहितको राजनीति गर्ने परिपाटीको विकास गर्ने। ग. नेपालका लागि नेपाली पार्टीलाई संसद र प्रदेशका केही सिट मात्र दिएमा माथि क र खमा हामीले प्रतिबद्धता गरेका कुरालाई सडक सदनमा लागू गराउन सक्रिय रहने। प्रतिबद्धता गर्ने पार्टी र अभियान नेपालका लागि नेपाली पार्टीका तर्फबाट अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, आम नेपाली अभियान तर्फबाट माधव प्रसाद बुरागाई, हेमराज शाह, रामराज्य परिषद तर्फबाट वरिष्ठ उपाध्यक्ष तिलक प्रसाद रिजाल, अध्यक्ष जगतबहादुर थापा। मिति 2079 5 महिना 24 गते इन्द्रजात्रा। यसै गरी धन्यवाद। यसै गरी हामीले यो कुरा जुन प्रेस वक्तव्य मार्फत राखेका छौँ, यसलाई हामीले मोटामोटी रूपमा हाम्रो घोषणापत्रमा पनि राख्ने हामी प्रतिबद्धता गर्दछौँ र नेपाली राजनीतिमा एउटा विकल्प जनताले खोजिराखेको नेपालका लागि नेपाली पार्टी नै हो र नेपालका लागि नेपाली पार्टी सबैलाई समान रूपमा व्यवहार गर्नुपर्दछ र हामी को गणतन्त्रवादी, को राजावादी र को देशप्रेमी र को देशप्रेमी नभनेर छुट्याउँदैनौँ। हामी सबैलाई समान व्यवहार गर्छौँ, तर भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने र देश बेच्नेहरूमाथि हामी जघन्य अपराधको मुद्दा लगाउँछौँ र मृत्युदण्डको समेत सजाय दिनुपर्छ भन्ने जोरदार माग राख्दछौँ। र जनताले हामीलाई दुई तिहाई बहुमत दिएमा हामी भ्रष्टाचारका मुद्दामा, राष्ट्रघातका मुद्दामा र बलात्कार जस्ता जघन्य अपराधका मुद्दाहरूमा मृत्युदण्डको सजाय हुनुपर्दछ भन्ने जोरदार माग राख्दछौँ र संवैधानिक व्यवस्था पनि गर्दछौँ भन्ने हामीले लिखित रूपमा प्रेस वक्तव्य मार्फत राखेका छौँ। र राष्ट्र सङ्कटको बेलामा हरेक पटक साथ दिँदै आउनुभएका हाम्रा अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, जसले पटक पटक नागरिकता विधेयक जस्तो राष्ट्रघाती विधेयकलाई खारिज गर्नका लागि र लाखौं करोडौं जुन बिहारीहरू र इन्डियन नागरिकहरू र तिब्बती नागरिकहरू र विश्वभरिका शरणार्थीहरूको केन्द्र बनाउने जुन नेपाललाई परिपञ्च थियो, त्यसका लागि विरुद्धमा लड्नुभएका एकमात्र योद्धाको रूपमा हाम्रो पार्टीका नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ अध्यक्ष अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, जसले राष्ट्रका लागि यति धेरै बाहिर बसेर काम गर्नुभएको छ र एकपटक जनताले उहाँलाई मौका दिएमा उहाँले देशमा भएका जति पनि राष्ट्रघातहरू छन् ती त्यस्ता राष्ट्रघाती कदमहरूलाई पक्कै पनि हामी उहाँलाई साथ दिँदै अगाडि बढ्दै र त्यसलाई चिर्दै लिएर जानेछौँ र यस देशमा गरिएका जति पनि भ्रष्टाचारजन्य क्रियाकलापहरू छन् त्यसलाई हामीले कडा रूपमा र निर्मम ढङ्गबाट कारवाहीका दायराभित्र लिएर आउँदछौँ भन्ने जुन प्रतिबद्धता व्यक्त गरेका छौँ र यसमा सम्पूर्ण नेपाली जनताहरूको साथ र सहयोग रहोस् भन्दै म मेरा दुई चार शब्दहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हाम्रो सामु हुनुहुन्छ र यसैगरी हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष र महामन्त्री लगायत सम्पूर्ण साथीहरूलाई नमन गर्न चाहन्छु। आज हामी यस्तो देशको तरलता र सङ्कटको घडीको एउटा बीचमा हामी आइपुगेका छौँ। यो समयमा हाम्रो एउटा देशको जुन रक्षा गर्नको लागि यस्तो महा एउटा यज्ञको रूपमा चाहिँ हामीले प्रयोग गर्न खोजिरहेका छौँ, जुन एउटा महायज्ञको रूपमा हामीले लिइरहेका छौँ। र म धार्मिक सम्पूर्ण टिमहरूलाई नेपालका सम्पूर्ण अनन्त श्री विभूषित 1008 अनन्त श्री जगद्गुरुहरू, 108 श्री 8 श्री विभिन्न महाराजज्यूहरू, धर्मपाल, क्षेत्रपाल, दिक्पालहरू, कोटि कोटि देवी देवता जो मानव स्वरूपमा आउनुभएको छ, साष्टाङ्ग दण्डवत टक्र्याउन हामीहरू चाहन्छौँ। अहिलेको यो समय अति नै अनुकूल छ। धार्मिक क्षेत्रले हिम्मत तथा बुद्धि पनि पुर्याउनु पर्ने बेला आएको छ। धार्मिक क्षेत्रबाट राजनीति गर्न अगाडि बढेका व्यक्तिहरू जो स्वामीज्यूहरूका चेलाहरू चेलीहरूबाट र नपुग भएमा धार्मिक आचरण भएका जसले धार्मिक आचरणमा उत्तीर्ण नम्बर प्राप्त गर्ने व्यक्तिहरूबाट विभिन्न धार्मिक सम्प्रदायहरू कृष्ण प्रणामीको मतबाट कृष्ण प्रणामीका चेला चेलीहरू, वैष्णव समाजका भोटहरूबाट वैष्णव समाजका चेला चेलीहरू, इस्कोनका भोटबाट इस्कोनका चेला चेलीहरू, ओम शान्तिबाट जो का भोटबाट ओम शान्तिका चेला चेलीहरू, मानव धर्मबाट मानव धर्मका चेला चेलीहरू, रामानन्दीका चेलाहरूबाट जुन भोटहरूबाट रामानन्दी सम्प्रदायका साईरामका सम्प्रदायबाट उहाँहरूकै चेला चेलीहरू, जो सिख जैन बौद्ध किराँतका जुन चेला चेलीहरू छन् उहाँहरूको भोट उहाँहरूकै प्रतिनिधिले प्राप्त गर्नुपर्दछ। जब नेपालमा धार्मिक भोटहरू लिएर कुनै समय बेधर्मीहरूको नाममा जो संसद भए, त्यही कारणले गर्दाखेरि नेपालमा हिन्दू राष्ट्र पनि गयो, धर्म पनि अहिले रक्षात्मक अवस्थामा रहेको छ। धार्मिक गुरुजनहरू रक्षात्मक अवस्थामा हुनुहुन्छ, सन्तहरूको चाहिँ रक्षा गर्नको लागि साह्रै नै समस्या परिरहेको छ। यस अवसरमा अझै पनि झुक्क्याउनका लागि विभिन्न तबकाहरूबाट आजको दिनमा जो बानेश्वरमा एउटा विश्व ओमकार एकता महाअभियानको नाम लिएर राप्रपाले एउटा ढोङ्गीको खोल ओढेर एउटा धार्मिक एउटा भेला गराइरहेको छ। यसमा हामीहरूले सतर्क हुनुपर्नेछ, किनभने जब तकसम्म हिजो धार्मिक भोट लिएर पास्टरहरूले संसद बने, जसले गर्दा हिन्दू राष्ट्र पनि हाम्रो गुमेर गयो। यस कारणले धार्मिक भोटबाट धार्मिक व्यक्तित्वले संसद हुन पाउनुपर्छ। यो प्रजातन्त्र हो र न्याय पनि हो। यसमा हामीहरूले अहिले सतर्क रहनुपर्नेछ। धार्मिक क्षेत्रले चाहिँ बुद्धि पुर्याउनु पर्ने बेला आएको छ। यदि हामीले यो बुद्धि पुर्याउन सकेनौँ भने फेरि पूर्वीय दर्शन एकदम ठुलो, एकदम रक्षात्मक अवस्थामा अहिले रहेको छ भने भोलि यही कुरा उठाउनलाई पनि धेरै हम्मे हम्मे हुने अवस्था आएको छ। हाम्रो लडाइँ भनेको पूर्वीय दर्शन र पश्चिमा दर्शन बीचको हो। पश्चिमा दर्शनले एउटा भौतिकवाद मात्रै बोकेर कुदिरहेको छ र हाम्रो पूर्वीय दर्शन भनेको भौतिकवाद र आध्यात्मिकवादमा चाहिँ अगाडि बढेको छ। जुन आज अर्पण पार्टी प्यालेसमा एउटा विश्व ओमकार एकता महाअभियानको नाममा राप्रपाले एउटा छाता जुन एउटा कोट ओढिरहेको छ, फेरि एकचोटि नेपाली धार्मिक क्षेत्रका भोटहरू लिएर धार्मिक क्षेत्रलाई ध्वस्त बनाउन गइरहेको छ। 15 वर्षसम्म धार्मिक क्षेत्रलाई गुमराहमा राखियो, अब फेरि 15 वर्ष राख्ने प्रयास गरिँदैछ। यसमा धार्मिक क्षेत्रका सन्त महन्त बुद्धिजीवीहरूले बुद्धि पुर्याउनु पर्ने अवसर आएको छ र सचेत हुनुहोस्। म एउटा हजुरहरूमा विनम्र अनुरोध पनि गर्दछु, किनभने राप्रपामा राजेन्द्र लिङ्गदेन राम्रा छन्, त्यसमा समस्या होइन होला, तर राप्रपाको निर्णय गर्ने कमिटी कस्तो छ? त्यहाँ राणाजीहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, त्यसै गरेर बुद्धिमान तमाङ, दीपक बोहरा र विक्रम पाण्डेहरू निर्णायक मतमा छन्। के उनीहरूले हिजो धर्मका लागि निर्णय गरे, हिन्दू राष्ट्रका लागि निर्णय गरे? जुन बेला उनीहरू नेपालको संसदमा रहेका थिए उनीहरूले साइन गरेका छन्, सिग्नेचर गरेका छन्। त्यस्ता व्यक्तिहरूले फेरि झुक्याउँदैछन् र धार्मिक क्षेत्रलाई जसले रुबी भ्यालीहरूमा चाहिँ चर्चहरू बनाए, नेपालमा चर्चहरू ल्याउनलाई ठुलो योगदान गरे भने के तिनीहरूले फेरि पूर्वीय दर्शनलाई बचाउन सक्छन् भन्ने चाहिँ के ग्यारेन्टी छ? यसमा हामीहरू गम्भीर रूपमा लाग्नुपर्दछ र धार्मिक गुरुजनहरूले यो अवस्थामा तपाईहरू अहिले जुन बानेश्वरको ब्याङ्केट्समा, जुन अर्पण ब्याङ्केट्समा बसिरहनु भएको छ, तपाईहरूलाई फेरि ठग्दैछन्। तपाईहरूले जनतालाई र धार्मिक व्यक्तिहरूलाई, तपाईहरूका चेला चेलीहरूलाई नठग्नुहोस्। तपाईहरूलाई खबरदार गर्नुपर्छ, किनभने तपाईहरूले सोच्ने समय अझै छ, अझै केही बिग्रेको छैन। हामीसँग अझै 72 दिन छ। त्यो 72 दिन भनेको सानो होइन। यदि कुरुक्षेत्र 18 दिनको मात्रै चलेको थियो, नेपालमा 2063 62 63मा 21 दिनको आन्दोलन चलेको थियो र सम्पूर्ण परिवर्तन भएको थियो भने तपाईहरूले यो मनन गर्नै पर्छ। यदि यो मनन गर्नु भएन भने तपाईहरूले आफैलाई ठगिरहनु भएको छ, आफ्ना चेला चेलीहरूलाई नष्ट गरिरहनु भएको छ। तपाईहरूले जसलाई टीका दिनुभयो यसमा चाहिँ तपाईहरूलाई चाहिँ नि धोका हुनेछ र तपाईहरूलाई पाप लाग्नेछ। त्यो पाप बोक्नलाई तयारी नहुनुहोस् भन्दै अब हामीहरू एउटा धार्मिक सभा गरौँ। आफ्ना आफ्ना सम्प्रदायका भोटहरूबाट, अन्तिममा म फेरि जोड्न चाहँदैछु, आफ्ना आफ्ना सम्प्रदायका भोटहरूबाट आफू आफ्नै चेला चेलीहरू, सम्प्रदायकै व्यक्तिहरू संसद बनाउन हामी त्यो फिल्ड दिइरहेका छौँ। हामीले फिल्ड बनाएका छौँ, त्यो डुङ्गा बनाएका छौँ, खाली डुङ्गा छ, तपाईँहरू आउनुहोस् र यो आह्वान गर्दछौँ कि तपाईँहरूलाई पार तार्नको लागि हामी तयार छौँ। बालकृष्ण नेउपाने लगायत सम्पूर्ण टिमहरू यसमा तयार छ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। नारायण।
नेपालका लागि नेपाली पार्टीबाट आयोजित यो पत्रकार सम्मेलनमा आजका प्रमुख अतिथिको रूपमा यस पार्टीका अध्यक्ष वरिष्ठ महाधिवक्ता बालकृष्ण नेउपानेज्यू र नेपालका लागि नेपाली पार्टीका अन्य उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण नेपालका लागि नेपाली पार्टीका सम्पूर्ण कार्यकर्ता नेतागणहरू, र आम नागरिक अभियानका वरिष्ठ संयोजक हाम्रो माधव प्रसाद गुरागाईज्यू लगायत हाम्रो आम नेपाली नागरिक अभियानका सम्पूर्ण सदस्य साथीहरू, कर्मचारी मित्रहरू र रामराज्य परिषदमा का उपस्थित हुनुभएका अध्यक्षज्यू लगायत सचिव, यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण नेतागणहरू, हामी यो नागरिक अभियानको अगुवाईको तर्फबाट बोल्नुपर्दा आजको पत्रकार सम्मेलनमा बोल्नुपर्दा कताबाट सुरु गर्ने भन्ने खालका पुरा अप्ठ्यारो किसिमको दुविधा किनभने म लामो समयदेखि आफ्नो परिचय दिन चाहन्छु। म अहिले 64 वर्षको उमेर हुँदासम्म 2024 सालको उमेरबाट विभिन्न राजनीतिमा हिजोको पञ्चायतकालदेखि अनि प्रजातन्त्र गणतन्त्रसम्मका नेतृत्व ठाउँ ठाउँमा सुरुवात गर्दा पनि हामीलाई यो जीवन टेस्ट गर्दा गर्दै मात्रै गयो। पानी बिनाको माछाहरूले पानीको आवाज सुन्दा साथ त्यहाँ जान खोज्छ, त्यहाँ पानी पाउँदैन। त्यस्तो खालको जिन्दगी गएको बेला म आफ्नो व्यक्तिगत हिसाबले यो पत्रकार सम्मेलनमा बोल्नु जरुरी केही छैन। मेरो सन्तानहरू, घर परिवारहरू, मसम्म घाँसबासको व्यवस्था सम्पूर्ण छ, मलाई कुनै किसिमको छैन। तर यो नेपाल र नेपालीलाई स्वतन्त्रताका लागि नेपालको अभियान, नेपालीलाई जुन अहिलेसम्मको पीडा भोगिरहेका छौँ, हिजो राणाकालीन अवस्थादेखि 30 वर्ष पञ्चायती कालदेखि आजसम्म प्रजातन्त्र हुँदै गणतन्त्रसम्मका जुन विषयमा जुन नेपाली जनताले पाएका दुःख कठिनाइ, सकारात्मक र नकारात्मक कुराहरू अहिले 21औं शताब्दी भनेर भाषणका सीमित रहे। त्यसैले पार्टीहरू चाहिने हुन् नचाहिने होइन मुलुकमा, यो सङ्घीयताका कारण। तर पार्टीले भने एउटा व्यक्तिले मात्र संरक्षण गर्ने, त्यहाँ नातागोतालाई मात्र संरक्षण गर्ने, आफ्ना भेगिएका नाताले, जातीयका नाताले अनि यो भूगोलका नाताले धेरै किसिमका आफ्नै किसिमको संविधान सहितलाई पनि व्यक्तिगत हिसाबले आफ्नो आफ्नो अनुकूल अनुसारको नेताहरूले र यो शिष्ट नेता विभिन्न ठुला ठुला दलका नेताहरूले पनि आफ्नो अनुकूलको व्याख्या गर्ने र भाषणमा मात्रै सीमित भएको देखा पर्दा हामी आज आम नेपाली नागरिक अभियान देशमा जागिरहेको छ। यो हाम्रो 7वटै प्रदेशमा आम नेपाली अभियानको सुरुवात भएको छ अनि 77 जिल्लामा नि आम नेपाली नागरिकहरूले आफ्नो सङ्गठनको सुरुवात गरेका छौँ र हाम्रो जुन 77 जिल्लादेखि लिएर 753 स्थानमा पनि हाम्रो नागरिक अभियानको पूर्ण भूमिका रहनेछ र अनि 6743 वडामा पनि आम नागरिक अभियानले नागरिकलाई यो देशको वास्तविक स्थिति के हो त भन्ने कुरा आम नागरिक अभियानले यसलाई बिउजाउने काम हामीले सुरु गरेका छौँ। त्यसैले अहिले यो हामीले आम नागरिक अभियानको अगुवाई गरेर नेपालका लागि नेपाली पार्टीको जुन कार्यक्रममा हामी समावेश हुनाको कारण म तपाईँलाई प्रश्न गर्न चाहन्छु। जबसम्म नेपालका लागि नेपाली पार्टी सबभन्दा सानो दलको रूपमा रहे तापनि बारम्बार यो दलका अध्यक्ष हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूबाट हामी आजै नै मञ्चमा उहाँहरूको तस्बिर देख्न पायौँ। उहाँहरूले गरेका हिजोका 2048 सालको महाकाली सन्धिका बारे किन नहोस् अनि यो देशका अरू धेरै तस्करहरू र यो भ्रष्टाचारका कुराहरूमा जहिले पनि राष्ट्रियताका लागि उहाँहरूले राष्ट्रियताका लागि हामी धेरै वर्षदेखि यो नागरिकता अहिलेको नागरिकता विधेयकको पार जुन छ नि, यो नागरिकता विधेयकसम्म पनि यो नेपालका लागि नेपाली पार्टीका अध्यक्षज्यूबाट यो पार्टीले अगुवाई गरेका कारणले जो देशका लागि, हकका हितका लागि, नेपालीहरूका लागि, नेपाल र नेपालीको स्वामित्व बचाउनका लागि जो एउटै पार्टी नेपालका लागि नेपाली पार्टी सुरुवात भएको देख्न पाउँदा अब नेपालका लागि यो आम नागरिक पार्टी, नागरिक अभियानको हाम्रो पार्टी छैन, आम नागरिक अभियानले पनि उहाँहरूलाई पूर्ण हामी सहयोग गर्नेछौँ। त्यो 6743 वडामा पनि हामी यसको सन्देश पुगाएर यो शङ्ख चिन्हलाई अत्यधिक बहुमतले बहुमत गराइकन अब नेपालको स्वामित्व जगाउनुपर्छ है, नेपालीहरू एकता हुनुपर्छ भने हामी पूर्ण उहाँहरूको सहयोगका लागि हामी यो मञ्चमा खडा भएका छौँ र यो आम नेपाली आम नागरिक अभियानले पूर्ण यसको कामना गर्दछ। र आम नेपाली नागरिक अभियानको ठुलो विशेषता छ, यसले कुनै पार्टीका अब पार्टीका नाममा लिँदाखेरि अहिले नेपालका लागि नेपाली पार्टीसम्म कसरी आबद्ध भयो भन्ने कुरा होला, किनभने चोरले चोरै सिकेको हुन्छ। कहिल्यै पनि मैले एउटा उखान गर्न चाहन्छु, यो के हुन्छ भन्नुहुन्छ भने कहिल्यै पनि मानिसले अर्काको भइमा जाने घोडा जसले जुनसुकै ठाउँमा छिरे तापनि आफ्नो यो 80% दिमाग जुन छ उसको विवेक, उसको प्रयोग त्यहाँ चोरले चोरको काम गर्न सक्छ। यहाँ भएका राम्रा नराम्रा देशका लागि हितका लागि बोल्ने मान्छेलाई पनि यो मुलुकमा विदेशी षड्यन्त्रहरूले जस्तै तेन्जिङ सोप्रा नेपाललाई पनि अन्तिममा भारती बनाएर देखाइदिएको ठाउँ हो नेपाल। अब त्यसैले आम नेपाली अभियानको तर्फबाट हामी यस्ता विदेशीका सञ्चालितबाट सञ्चालित हुने पार्टी अनि व्यक्तिवादी चरित्रमा सञ्चालन हुने पार्टी, भ्रष्टलाई सहयोग गर्ने पार्टी, यस्तो पार्टीको धेरै कुसामा तलका जनताहरूलाई वाकवाकी लागेको छ। अब यो वाकवाकीका बदला यसपालिका म यसै मञ्चबाट भन्न चाहन्छु, आम नेपाली नागरिकहरूले अब यो शङ्ख चिन्ह, हामीलाई शङ्ख चिन्ह कति उपयुक्त छ, यो मर्या पनि चाहिने, बर्या पनि चाहिने, यो पूजामा पनि चाहिने। शङ्खले नै संसारभरिका दैत्यहरू दानवहरूलाई पनि शङ्खको पूजाले, शङ्खको धुनबाट ती दानवहरू 33 कोषभन्दा पर टडिन्छ भन्ने खालको छ। यो देशका भ्रष्टाचारी र निरङ्कुशवादी जुन चरित्र भएका, हत्या हिंसा भएका, जुन दानवीपन भएका जुन नेतागणहरू भनौँ, जुनसुकै क्षेत्रमा बन्ने पनि उहाँहरू यही शङ्खको ध्वनिबाट नेपाली जनताले त्यसै गरी ती दानव हटाए जसो गरिकन हटाउनेछन् र यो आउँदो चुनावलाई पूर्ण बहुमत दिकन यो शङ्ख चिन्हलाई सहयोग गर्नुहुनेछन् भन्दै म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हाम्रो पार्टी नेपालको लागि नेपालीका श्रद्धेय सभापतिज्यू बालकृष्ण न्यौपानेज्यू, संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनका संयोजक तथा नेपालको लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष जगतबहादुर थापाज्यू, अभियान आम नेपाली अभियानका संयोजक लगायत सम्पूर्ण मित्रहरू र मेरा नेपालको लागि नेपाली पार्टीमा सहकार्य गरिरहनुभएका उपाध्यक्ष सचिवज्यू लगायतका साथीहरू, यहाँ उपस्थित अन्य आदरणीय सज्जनहरू र आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम म यहाँहरू सबैलाई दुई हात जोडेर नमस्कारको अभिवादन गर्दछु। नमस्कार। हालै म लगायत हाम्रो टिम, नेपालको लागि नेपालीको टिम, संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनको अभियानलाई लिएर पूर्वाञ्चल र तराईका केही जिल्लाहरूमा 22-23वटा जिल्लाहरूमा घुमेर आयौँ। काङ्ग्रेसमा लागेकाहरू, काङ्ग्रेसलाई भोट दिने समर्थकहरू, कम्युनिस्ट पार्टीमा लागेका कम्युनिस्टलाई भोट दिने समर्थकहरू, मधेसवादी पार्टीहरूमा लागेका मधेसवादी पार्टीलाई भोट दिने समर्थकहरू ती ती पार्टीहरूसँग अत्यन्त असन्तुष्ट छन्, सङ्घीयताका विरुद्ध छन्, गणतन्त्रका विरुद्ध छन्, धर्मनिरपेक्षताका विरुद्ध छन् र वर्तमान लुटतन्त्र र अन्याययुक्त नेतातन्त्र र दलतन्त्रका पनि विरुद्ध छन्। विकल्प पाइरहेका छैनन्। विकल्प हामी हुन्छौँ भनेर भन्नेहरूले धोका दिए, जस्तै पूर्वमा राप्रपाले धोका पाएका हुनाले उनीहरू विश्वास गर्न सकिरहेका छैनन्। हामीहरूप्रति पनि उनीहरू शङ्काको दृष्टिले हेर्छन्, यिनीहरू अझ के नौलो रूप धारण गरेर आए, यिनीहरू पनि ठग हुन् कि होइनन् भनेर हामीले त्यहाँ विश्वास पुर्याउनु छ। अहिले आम नेपालीका तर्फबाट एकजना वक्ताले बोलेर जानुभयो र उहाँहरूको हाम्रो नीति प्रष्ट छ, हाम्रो कार्यक्रम प्रष्ट छ, हाम्रा मुद्दाहरू प्रष्ट छन् र आजको पत्रकारमा प्रेस विज्ञप्ति मार्फत हामीले सार्वजनिक गरेका छौँ। म रामराज्य परिषदको वरिष्ठ उपाध्यक्ष तिलक प्रसाद रिजाल पूर्ण रूपले यी मुद्दाहरूमा आफू सहमत भएको हुनाले समग्र नेपालभरमा जे जति पनि रामराज्य परिषदको सङ्गठन छ, समर्थकहरू छन्, उहाँहरू सबैलाई आफूले शङ्ख चिन्हमा मतदान गर्न र आफूले सकेसम्मलाई यो हाम्रो सन्देश आजको जो प्रेस मिटमा प्रेस वक्तव्यमा आएका कुरा छन् त्यसलाई जनजनहरूमा पुर्याएर हामीप्रति विश्वस्त हुन, हामी जे बोल्छौँ सत्य बोल्छौँ, जे लेख्छौँ त्यही गर्छौँ, हामी झुटो कुरो गर्दैनौँ। हामी संयुक्त आन्दोलनमा छौँ, संयुक्त राष्ट्रिय शान्तिपूर्ण यो नागरिक आन्दोलनमा छौँ। हामी जनतालाई सार्वभौम र स्वतन्त्र नागरिक देख्न चाहन्छौँ। हामी पुरा राष्ट्रलाई संयुक्त बनाउन चाहन्छौँ। हामी बिना हतियारको बिना रक्तपातको क्रान्ति गर्न चाहन्छौँ शान्तिपूर्ण रूपले र हामी राष्ट्रको जगेर्ना गर्न चाहन्छौँ, राष्ट्रियताको रक्षा गर्न चाहन्छौँ। यो सन्देश लिएर संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलनलाई गाउँ गाउँमा लिदिन आम नेपाली अभियानका अभियन्ताज्यूहरूलाई पनि म आह्वान गर्छु र रामराज्य परिषदका सारा कार्यकर्ताहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्छु र यो जो अभियान हामी अगाडि बढिरहेका छौँ यसले हामी रामराज्य स्थापना गर्छौँ। रामराज्य भनेको दैहिक दैविक भौतिक तापा रामराज कहूँ काहुनै व्यापा भन्ने एउटा उक्ति छ। शारीरिक रूपले, मानसिक रूपले, आर्थिक रूपले, भौतिक रूपले र अरू सामाजिक रूपले पनि कुनै व्यक्तिले आफूप्रति अन्याय भइरहेको महसुस नगर्ने जुन शासन व्यवस्था हुन्छ त्यसैको नाम रामराज्य हो र त्यही स्थापना गर्नको लागि हामीले आज प्रेस मिट गरेका छौँ र हाम्रा दीर्घकालीन योजनाहरू पनि हामीले प्रष्ट गरिसकेका छौँ। यदि हामीले 2/3 ल्याउन सक्यौँ भने असम्भव छैन, असम्भव छैन। यो क्रान्ति घर घर र जनजनमा हामीले पुर्याउन र विश्वास स्थापित गर्न सक्यौँ भने हामी 2/3 बहुमत ल्याएर यो सत्तालाई, वर्तमान अन्यायी संविधानलाई, यो विदेशीहरूको जो अक्कल बिनाको नक्कल गरेर हाम्रा केही बुख्याचा नेताहरूले नेपालीका टाउकामाथि थोपरेको अन्याय हो, त्यसलाई फाल्न सक्छौँ उखालेर 2/3 बहुमत ल्याएर जनमतका द्वारा। यदि त्यस्तो अहिले सम्भव भएन, कुनै कारणवश लटपटिए अझै पनि जनताहरू भ्रममा रहे, विश्वास गर्न सकेनन् भने हामीले सुविधाजनक बहुमत ल्यायौँ भनेपछि के के गर्न सक्छौँ र हाम्रो उपस्थिति मात्रै पनि सदनमा भयो भने हामी के के गर्न सक्छौँ भन्ने कुरा हामीले उल्लेख गरिसकेका छौँ। धेरै कुराहरू यहाँ समय पनि छैन, म धेरै कुरा भन्न गइरहेको छैन। र अन्तिममा म के भन्छु भने धर्मको आवरणमा, धार्मिक सम्प्रदायहरूको आवरणमा विदेशी एनजिओ आइएनजिओहरूका पैसाबाट सञ्चालित भएकाहरू अहिले पनि जनतामा भ्रम छर्न गइरहेका छन्। 25 सिट धर्मकै नाममा दिएको राप्रपाले सही नगरिदिएको भए, संविधानमा आफ्नो अडानमा रहिदिएको भए आज यो धार्मिक आन्दोलन लिएर संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन लिएर पार्टी गठन गरेर हामीले जानुपर्ने अवस्था आउने थिएन। हामी आफ्नो मौलिकतामा आइपुग्ने थियौँ, फर्किने थियौँ र नेपालको विशिष्टता र मौलिकतालाई आज बचाउनुको लागि हामी त्यहाँसम्म हामी हुने थियौँ। तर त्यो अवसर हामीबाट जति धर्मनिरपेक्षतावादीहरू, गणतन्त्रवादीहरू, सङ्घीयतावादीहरू, देश विखण्डनकारीहरू, लोभी पापीहरूले जति धोका दिए त्यसभन्दा ठुलो धोका राप्रपाको नाममा पूर्व पञ्चहरूको सङ्गठनले नेपाल र नेपालीलाई दिएको छ। त्यो कुरो प्रष्टसँग जनतालाई बुझाउन जानुपर्छ भन्ने मलाई लाग्छ। धेरै कुरा नभनौँ, पछाडि हाम्रो श्रद्धेय अध्यक्षजी हुनुहुन्छ, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। म यो तथ्य तथ्याङ्क क्या राखौँ, तथ्य तथ्याङ्क राख्ने हो भनेपछि धेरै कुराहरू हुन्छन्। हाम्रा 24 जना त प्रदेश प्रमुखहरू भएछन्, 16-18 जना मुख्यमन्त्री भइसकेछन्, 230 जना प्रदेश सांसद भएछन्, केन्द्रमा 2 जना प्रधानमन्त्री र 50 जना मन्त्रीहरू भइसके। यिनीहरूले लुटेको लुटको खाका आज राष्ट्रका अगाडि छ। यिनीहरूले गरेको भ्रष्टाचारको खाका राष्ट्रका अगाडि छ। प्रत्यक्ष दिउँसोको घाम जस्तै छर्लङ्ग छ। 6 खर्ब मात्रै ऋण रहेको देश 5 वर्षमा 20 खर्ब ऋणमा पुग्यो र देशमा कुनै पनि महत्त्वपूर्ण राष्ट्रिय महत्त्वको कुनै पनि योजना र आयोजना प्रारम्भ तक गरिएन, सम्पन्न गर्ने त कुरै छोड्नुहोस्। कहाँबाट 16 16 14 14 खर्ब रुपियाँ कहाँ गयो? कसले भन्ने, कसले उत्तर दिने? कोही पनि उत्तरदायी आएको छैन। प्रधानमन्त्रीले के भन्छ? यो देशको प्रधानमन्त्रीले लाजै नमानी के भन्छ? अब कर्मचारीलाई तलब दिने पैसा पनि हामीले विदेशीसँग ऋण ल्याएर तलब खुवाउनु पर्ने अवस्था छ भनेर आफै सार्वजनिक गर्छ। यस्तो अवस्थामा आर्थिक रूपले तन्नम भइसक्यो देश। सारा नेपालीहरू विदेशमा अत्यन्त घृणित काम गरेर आफ्नो ज्यान जोखिममा राखेर बाँच्न बाध्य छन् र आफ्ना परिवार पाल्न बाध्य छन्। उनीहरूले पठाएको पैसाको रेमिटेन्समा राल चुहाएर मोज मजा यिनीहरूको चलिरहेको छ। यस्तो अवस्थाको यो शासन व्यवस्थालाई जरैबाट उखालेर यो विदेशीको अक्कल बिनाको नक्कल गरिएको जो संविधान हो, संवैधानिक व्यवस्था हो, त्यसको ठाउँमा राम राज्य स्थापना गर्नको लागि प्रतिबद्ध बनौँ। यो समयले हामीलाई एकदम ठुलो चुनौतीपूर्ण र ठुलो सुअवसर पनि दिएको छ, किनभने यो महायज्ञमा हाम्रो पनि अलिकति योगदान थियो भनेर भोलिको इतिहासले हामीलाई उल्लेख गर्नेछ। अरू प्राप्त गर्नु केही छैन, त्यसको लागि हामीहरू होमिएर लागौँ। यति भन्दै यहाँहरू सबैलाई पुनः मैले 10 औँला जोडेर नमस्कार गरेँ।
आज यस पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनुभएका हाम्रा माननीय आदरणीय हाम्रा राष्ट्रवादी नेता वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू। अब मैले यहाँ के भन्नु छ भन्दा हामी संयुक्त छौँ। हामी आजको यो कार्यक्रममा हामीले चाहिँ आम नागरिक अभियान र हाम्रो चाहिँ नेपालको लागि नेपाली पार्टी लगायत विभिन्न चाहिँ हामी धेरै पार्टीहरू छौँ, सङ्गठनहरू छौँ, संस्थाहरू छौँ, ती सबै संयुक्त भएर जाउँ, संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन गरौँ। के को लागि? यो सत्ता परिवर्तनको लागि। यो चुनाव छ, यो मङ्सिरको 4 गतेको चुनाव, यसलाई आन्दोलनको ल्याउँ भनेको हुनाले यसलाई चाहिँ यो सार्वजनिक गर्नको लागि हामीले यो चाहिँ यो पत्रकार सम्मेलन गर्छौँ। पत्रकार मित्रहरूलाई स्वागत छ। यो पत्रकार मित्रहरूलाई यो चाहिँ यो संयुक्त राष्ट्रिय शान्तिपूर्ण आन्दोलनको यो चाहिँ लिनुहोस्, तपाईँहरू यो बाँडिदिनुहोस्। यसमा चाहिँ म यतापट्टि लिनुहोस्,
पहिले बोल्नुहोस् न ए जगत सर, पहिले बोल्नुहोस् पछि बाँड्नुहोस् न।
होइन म उहाँहरूले पढ्दै गर्नुहुन्छ, यसलाई सरी यो चाहिँ यो तलतिर गरेँ, यो लिनुहोस् त, यहाँ बाँडिदिनुहोस्। अब मूल कुरो के हो भन्दा हाम्रो अहिले धर्मनिष्ठा, सङ्घीयता र गणतन्त्र छ, यो चाहिँ खारेज गर्न चाहन्छौँ हामीहरू। यो संयुक्त आन्दोलन मार्फत, संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन मार्फत यसलाई चाहिँ हटाउन चाहन्छौँ। संयुक्त हुन्छौँ। संयुक्त के को लागि? शङ्ख चिन्ह छ हाम्रो, सबैको साझा शङ्ख चिन्ह छ, त्यसमा चाहिँ सबैले मतदान गरौँ, अत्यधिक रूपमा चाहिँ हामी यो चुनाव जितौँ, त्यसपछि हामीले राम राज्य व्यवस्था स्थापना गरौँ, मूल उद्देश्य यो छ। त्यसो भएको हुनाले यो जुन चाहिँ संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन छ, यो चाहिँ जिल्ला जिल्लामा यसको चाहिँ सम्पर्क कार्यालयहरू छन् र वडा वडामा चाहिँ यसको कार्यालयहरू छन्। हामी सबै संयुक्त हौँ, संयुक्त हुँदैछौँ। र अर्को कुरा यहाँनिर के छ भन्दा यो सरकार जान्छ, यो सरकार हट्छ, सबैमा असन्तुष्टि छ। यसको सट्टामा के हुन्छ भन्दा हामी प्रतीकात्मक नेपाल सरकार पनि सँगसँगै गठन गर्दैछौँ। प्रत्येक वडामा चाहिँ एकजना अध्यक्ष, 4जना सदस्य र चाहिँ पालिकामा मेयर, उपमेयर पनि हामीले चाहिँ त्यहाँ चयन गर्दैछौँ र हाम्रो चाहिँ प्रतीकात्मक नेपाल सरकार पनि सँगसँगै सञ्चालन हुँदैछ। र त्यो के हो भन्दा जनताको सरकार, जनताको आवाज। अहिले चाहिँ यो जुन सरकार छ यसले चाहिँ जनताको कुरा सुन्दैन। त्यस भएको हुनाले मैले धेरै कुरा गरिनँ। यो चाहिँ यो मैले यहाँ हजुरलाई दिन्छु। यसमा चाहिँ हजुरहरूले यसको चाहिँ महत्त्वको बारेमा संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन किन, यो चाहिँ यो हाम्रो तिनवटा शब्द छ, संयुक्त, शङ्ख र राम राज्य। यसै विषयमा चाहिँ सेरोफेरोमा हाम्रो यो आजको पत्रकार सम्मेलन भएको छ। यहाँहरूलाई मैले सबै नमन गरेँ, यहाँहरूलाई सबै धन्यवाद।
हामी गाउँ गाउँमा जस्तै हिमाल पहाड तराईमा हामी जुन अभियानको रूपमा खटिरहेका छौँ, त्यस्तै हामी खटेर यो शङ्ख छापको चुनाव चिन्हको लागि भोट दिलाउन र अत्यधिक मत दिलाउनको लागि हामी प्रयत्न खटिरहने नै छौँ। र पछिको लागि पनि हामी हाम्रो नेपालीको लागि नेपाली पार्टी अध्यक्ष बालकृष्ण न्यौपाने सरले जति बेला आन्दोलन होस् या कुनै कार्यक्रम होस् त्यहाँ खोजेपछि हामी उपलब्ध हुनेछौँ र उपस्थिति हुनेछौँ भन्ने यही दुई शब्द यहीँ म अन्त गर्न चाहन्छु। धन्यवाद।
नेपालका लागि नेपाली पार्टीका आदरणीय अध्यक्ष बालकृष्ण न्यौपानेज्यू, आदरणीय पार्टी उपाध्यक्ष, पार्टी महामन्त्री सागर खड्काज्यू, पार्टी महासचिव दीपक आत्रे महाराजज्यू, पार्टीको सम्पूर्ण कार्य समितिमा रहनुभएका पदाधिकारीहरूज्यूमा पत्रकार मित्रहरूज्यू एवं मलाई प्रत्यक्ष हेरिरहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मध्यपुर थिमी नगरवासी, सूर्य विनायक नगरवासीहरू, भक्तपुर जिल्लावासीहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा म समाजसेवी, राष्ट्रप्रेमी, कलाप्रेमी, खेलप्रेमी, कलाकार तथा नृत्य निर्देशक राजेश बाडेको तर्फबाट न्यानो माया स्वागतका साथ नमस्कार टक्र्याउन चाहन्छु। भक्तपुर क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष मेरो उम्मेदवारी रहेको जानकारी पनि गराउन चाहन्छु। केही शुभचिन्तकहरूको सवाल राजनीतिमा मेरो अनुभव छ कि छैन र राजेश बाडे को हुन् भन्ने प्रश्न उठेको पनि हुन सक्छ। म एक समाजसेवी हुँ, एक कलाकार तथा नृत्य निर्देशक पनि, अनि महत्त्वपूर्ण कुरा म युवा राजनीतिज्ञ पनि। मेरो अनुभव अराजक नीतिमा होइन, राजनीति तथा विश्व राजनीतिमा छ अनि मेरो राजनीति शैली अरूभन्दा पृथक रहेको छ र म विदेशी राष्ट्रको राजनीतिको नक्कल होइन, आफ्नै मौलिक राजनीति गर्नुपर्छ भन्ने मान्यता राख्ने फरक राजनीतिक विचार बोकेको राजनीतिज्ञ हुँ। मेरो अनुभव इमान्दारितामा छ, मेरो अनुभव सत्यतामा छ। मेरो अध्ययनको अनुभव र रिसर्चले देश, राष्ट्र र राष्ट्रियताको हितका निमित्त राजनीति गर्नुपर्छ भन्ने प्रेरणा दिन्छ। भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 मा रहेको दुईवटा नगरपालिका, मध्यपुर थिमी नगरपालिका र सूर्यविनायक नगरपालिका रहेको जानकारी गराउन चाहन्छु। कला संस्कृतिले भरिपूर्ण भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिकाको नगदेशमा मेरो जन्म भएको हो। म आफ्नो जन्मस्थान जिल्ला भक्तपुर क्षेत्र नम्बर 2 बाट नै उम्मेदवारी रहेको घोषणा पनि गर्न चाहन्छु। मेरो उम्मेदवारी रहेको क्षेत्र नम्बर 2 लाई सिङ्गापुर बनाउन होइन, म आफ्नो जिल्लालाई तीव्र गतिमा विकासको लहर ल्याई भाषा, धर्म, संस्कृति र संस्कारको संरक्षण गरी सुन्दर मध्यपुर, सूर्यविनायक र भक्तपुर नै बनाउन चाहन्छु अनि आफ्नो मौलिकपनको जगेर्ना गर्न चाहन्छु। नेपाललाई स्विजरल्यान्ड होइन, आफ्नै स्वर्गभूमि ल्यान्ड बनाउन चाहन्छु। मेरो उम्मेदवारी किन र के का लागि भनेर पनि धेरै प्रश्नहरू गर्नको लागि मैले छोटकरीमा संक्षेपमा मैले केही कुराहरू पनि उल्लेख गरेको छु। भ्रष्टाचारको अन्त्यको निमित्त मेरो उम्मेदवारी, राष्ट्रियताको जगेर्ना गर्नको निमित्त मेरो उम्मेदवारी, राजनैतिक शुद्धिकरण गर्नको लागि मेरो उम्मेदवारी, न्यायपालिकाको सुधार गर्नको लागि मेरो उम्मेदवारी, सनातन हिन्दू धर्मको रक्षा गर्नको निमित्त मेरो उम्मेदवारी, सामाजिक न्याय, दिगो विकास र युवा रोजगारीको निमित्त मेरो उम्मेदवारी रहेको छ। नागरिक तन्त्र, कानुनको शासन, मौलिक मानव अधिकार, सामाजिक सुरक्षा, नागरिक मुखी बजारको निमित्त मेरो उम्मेदवारी रहेको छ। नेपाल आमाको मुटुलाई छिया छिया बनाई विदेशी कुसंस्कृति कुसंस्कारलाई भित्राई देशप्रति जुन राष्ट्रघात गर्न खोजिएको छ त्यसको नियन्त्रण र निर्मूल गर्नको निमित्त, देशको रक्षा गर्नको निमित्त मेरो उम्मेदवारी रहेको छ। मेरो प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी रहेको पनि हजुरले जानकारी पाउनुभयो। मलाई नेपालको लागि नेपाली पार्टीको तर्फबाट शङ्ख चिन्हमा मैले उम्मेदवारी दिएको छु। मलाई शङ्ख चिन्हमा अत्यधिक मत दिनुभई विजय गराउनुहोला। पक्कै पनि हजुरले आशा गरेको अपेक्षालाई निराशामा बदल्ने छैन। सम्पूर्ण नेपालीहरूको जय होस्। नमस्कार।